लाखौं बिते जन्म र मृत्यु हेर, धेरै गए धन पुत्र कलत्र खेर। यही जन्ममा मुक्ति समाति हालौं, गोविन्द दामोदर भज्न थालौं। ओम नमो भगवते पुरुषोत्तमाय। अथ पतिव्रता धर्म निरूपणाख्यस्त्रिंशोऽध्यायः। नारद उवाच। तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सुत उवाच। नोदितो नारदेनेत्थं पुरातनमुनि स्वयं पतिव्रताय सर्वाणि लक्षणान्याह भूषुरा। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पतिः रोगान्वित पिशाचो वा क्रोधनो वा मद्यपः वृद्धो वाप्यविदग्धो वा मुकुन्दो बधिरोऽपि वा रौद्रो वा दरिद्रो वा कदर्य कुत्सितोऽपि वा कातर कितवो वापि ललनालम्पटोऽपि वा सततं देववद्पूज्य साध्व्या वाक्कार्यकर्मभिः न जातु विषमं भर्तु स्त्रिया कार्यं कथञ्चन। बालया वा युवत्या वा वृद्धया वापि योषिता न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि। अहङ्कारं विहायाथ कामक्रोधौ च सर्वदा मनसो रञ्जनं पत्युनान्यस्य कुत्रचित् क्वचित् सकामं वीक्षिताप्यन्यै प्रियवाक्यै प्रलोभिता स्पृष्टा वा जनसम्मर्देन विकारमुपैति या। यावन्तो रोमकूपासु स्त्रीणां गात्रेषु निर्मिता तावद् वर्षसहस्राणि नाकं ता पर्युपासते। पुरुषं सेवते नान्यं मनोवाक्काय कर्मभिः लोभितापि परिणार्थैः शासते लोकभूषण। दौतेन प्रार्थिता वापि बलेन विधृतापि वा वस्त्रादेर्वासिता वापि नैवान्यं भजते सति। वीक्षिता वीक्षिते नान्यर्हसिता न हसत्यपि भासिता भासते नैव न सा साध्वी साधु लक्षण। रूपयौवन सम्पन्न गीते नृत्येति कोविदा स्वानुरूपं नरं सृष्ट्वा दृष्ट्वा न याति विकृतं विकृतिं सति। सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या निक्षति परं कान्तं विज्ञया सा महासती। देवो मनुष्य गन्धर्व सतीनां नापरः प्रिय अप्रियं नैव कर्तव्यं प्रत्युषपत्न्यः कदाचन। भुङ्क्ते भुक्ते यथा पत्यौ दुखिते दुखिते चया मुदिते मुदितात्यर्थं रोषिते मलिनां वरा। सुप्ते पत्यौ च यास्येते पूर्वमेव प्रबुध्यते। प्रविशेच्चैव वा वह्नौ याते भर्तरि भञ्चतां। नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता भक्तिं श्वशुरयो कुर्या पत्युस्सापि विशेषतः। धर्मकार्येऽनुकूलत्वम् अर्थकार्येऽपि सञ्चये गृहोपस्कर संस्कारे शक्ता या प्रतिवासरं क्षेत्राद्वनाद्वा ग्रामाद्वा भर्तारं गृहमागतं प्रत्युत्थायाभिनन्दित आसनेनोदकेन च प्रसन्नवदना नित्यं काले भोजनदायिनी भुक्तवन्तं तु भर्तारं न वदेत प्रियं क्वचित्। आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षया सर्वदा भाव्यं भार्यया गृहमुख्यया। गृहव्यया निमित्तं च यद्द्रव्यं प्रभुणार्पितं निर्वृत्य गृहकार्यं सा किञ्चित् बुद्ध्यावशेषयेत्। त्यागार्थमर्पिते द्रव्ये लोभात् किञ्चित् न धारयेत्। भर्तुराज्ञां विना नैव स्वबन्धुभ्यो दिशेत् धनम्। अन्यलापसमसन्तोषं परव्यापारसं कथा य अतिहासातिरोषं च क्रोधं च परिवर्जयेत्। यच्च भर्ता न पिबते यच्च भर्ता न खादति यच्च भर्ता न स्पृशते सर्वं तद्वर्जयेत् सति। तलाभ्यङ्गं तदा तथा स्नानं शरीरोद्वर्तन क्रियां मार्जनं चैव दन्तानां कुर्यात् पतिमुदे सति। त्रेता प्रभृति नारीणां मास्ये मास्यार्तवं मुने तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्यात् गृहकर्मणि। प्रथमे हनि चाण्डाले द्वितीये ब्रह्मघातिने तृतीये रजके प्रोक्ता चतुर्थे हनि शुध्यति। स्नानं शौचं तथा गानं रोदनं हसनं तथा यानमभ्यञ्जनं नारी द्यूतं चैवानुलेपनं दिवास्वापं विशेषेण तथा वैद्यं तथा वनं मैथुनं मानसं वापि वाचिकं देवतार्चनं वर्जये च नमस्कारं देवतानां रजस्वला रजस्वलाय संस्पर्शं सम्भाषं च तया सह श्रीरात्रं स्वमुखं नैव दर्शये च रजस्वला स्ववाक्यं श्रावयन् नैव यावत् स्नाता न शुद्धितः। स्नात्वान्यं पुरुषं नारी न पश्येत् च रजस्वला ईक्षेत भास्करं देवं ब्रह्मकूर्चं तथा पिबेत् केवलं पञ्चगव्यं च क्षीरं वात्मविशुद्धै यथोपदेशं नियता वर्तयेते पराङ्गना। गर्भिणी चेत् भवेन्नारी तदा नियम तत्परा अलङ्कृता सुप्रयाता भर्तुप्रिय हिते रता चेत् प्रसन्नवदना स्वधर्मनिरता शुचिकृतरक्षा सुभूषा च वास्तुपूजन तत्परः कुस्त्रीभिर्न विभाषेत शूर्पपातं च वर्जयेत्। हृतवत्सादि संसर्गं परपाकं च सुन्दरी न विवत्सं किञ्चिदीक्षेत् न रौद्रां शृणुयात् कथां गुरुं वात्युष्णमाहारमजीर्णं न समाचरेत्। अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात् अन्यथा गर्भपतनं तं वनं वा प्रपद्यते। हीनां निजगुणैरन्यां सपत्नीं नैव गर्हयेत्। ईर्ष्यारागसमुद्भूते विद्यमानेऽपि मत्सरे अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं न गायेदन्यनामानि न कुर्यादन्यवर्णनं। न वसेत् दूरतः पत्युस्थेयं वल्लभसन्निधौ निर्दिष्टे च महीभागे वल्लभाभिमुखा वसेत्। नावलोक्य दिश परस्वैरं नावलोक्य परो जनान् विलासैरवलोक्यं स्यात् पत्युरानन पङ्कजं। कथ्यमाना कथा भर्ता स्तोतव्या सादरं श्रिया पत्युः सम्भाषणस्याग्रे नान्यत् सम्भाषयेत् स्वयम्। आहूता सतरं गच्छेत् रतिस्थानं रथोत्सुकः पत्यौ गायति सोत्साहं श्रोतव्यं हृष्टचेतसा गायनं च पतिं दृष्ट्वा भवेदानन्द निर्वृता भर्तुः समीपे न स्थेयं सोद्वेगं व्यग्रचित्तया। कलौ न विधातव्य कलियुगे प्रिये स्त्रिया वर्षिता निन्दितात्यर्थं ताडितापि पतिव्रता व्यथितापि भयं त्यक्ता कण्ठे गृह्णीतवल्लभम् उच्चैर्न रोदनं कुर्यान्नैवाक्रोशेत् च तं प्रति। पलायनं न कर्तव्यं निजगेहाद् बहिः स्त्रिया उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति लब्धानुज्ञां तदा पत्युर्गच्छेदध्यक्ष रक्षेदा न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सति। कर्त्या प्रस्थानाभिमुखे पत्यौ नासन् मङ्गलभाषे न वार्योऽसौ निषेधोक्ता न कार्यं रोदनं तदा। अकृतोद्वर्तनं नित्यं पत्यौ देशान्तरे गते वधूर्जीवन रक्षार्थं कर्म कुर्याद निन्दितं श्वश्रू श्वशुरयोः पार्श्वे निद्रा कार्या च न चान्यतः प्रत्यहं पतिव्रता च तयान्वेष्या प्रयत्नतः दूता प्रस्थापनीया च पत्युक्षेमुपलब्धै देवतानां प्रसिद्धानां कर्तव्यमुपयाचनम्। एवमादि विधातव्यं सत्या प्रोषितकान्तया अप्रक्षालनमङ्गानां मलिनाम्बरधारणं तिलकाञ्चनहीनत्वं गन्धमाल्यविवर्जनं नखरोमाम्णाम संस्कारो दशनानां मार्जनम्। उच्चैर्हासपरैर्नम नम नर्म परचेष्टा विचिन्तनं स्वेच्छा पर्यटनं चैव परपुंसाङ्गमर्दनम् अटनं चैकवस्त्रेण निर्लज्जत्वं यथागति इत्यादि दोषः कथिता योषितं नित्यदुःखदः। निर्वर्त्य गृहकार्याणि हरिद्रालेपनैस्तनुं प्रक्षाल्य शुचित्वेन कुर्यान् मण्डलमुज्ज्वलं समीपं प्रेयसो गच्छेद् विकसन्मुखपङ्कजः अनेन नारीवृत्तेन मनोवाग्देह संयुता आहूता गृहकार्याणि त्यक्ता गच्छेत् सादरं किमर्थं व्याधिता स्वामिन् सम्प्रसादो विधीयतामाचिरं तिष्ठता द्वारि न द्वारमुपसेवये स्वामी प्रत्यर्पितं किञ्चित् कस्मै न त्वपि सेवयेद् भर्तुरुक्षेष्टमिष्टवन्न फलादिकं महाप्रासाद युक्ता मोदमाना निरन्तरं सुखसौदं सुखासीनं रममाणं यदीक्षया आतुरेषोऽपि कार्येषु मतिं पतिं नोत्थापयेत् क्वचित् नैकाकिनी क्वचित् गच्छेन्न नग्न स्नानमाचरेत् भर्तृविद्वैषेणं नारीं साध्वीं नो भावयेत् क्वचित् नोलुखलेन मुसलेन वर्धिन्यां दृश्येद्यपि न यन्त्रके विधिहल्यं सती चोपविशेत् क्वचित् तीर्थस्नानार्थिनी नारी पतिपादोदकं पिबेत् शङ्करादपि विष्णुर्वा पतिरेवाधिकः स्त्रिया व्रतोपवासनियमं पतिमुल्लङ्घ्य याचरे आयुषं हरते भर्तुं रहिता नरकमेक्षते उक्ता प्रत्युत्तरं दद्यात् नारी क्रोध तत्परा सुनिशा जायते ग्रामी श्रैगाली निर्जने वने स्त्रीणां हि परमश्चैको नियम समुदाय अभ्यासप्रत्युच्चारणौ भोक्तव्यं च सदा स्त्रिया या भर्तारं परित्यजमिष्टमस्नात् केवलं लोके जायते क्रोधाभिक्षकूटरसायिनी। या भर्तारं समुद्रे जरः शरदे केवलं ग्रामे वा सुकरी भूयात् वल्गुली वा स्ववेणभुजां या हुङ्कृत्याभिप्रीति प्रियं ब्रूते सा मुखा जायते खलु। या सपत्नीं सतीर्षेतः सान्यजन्मनि दृष्टिं विलुप्य भर्तुर्या कचिदन्यं समीक्षते गाढवाभिमुखी चापि कुरूपा चैव जायते। बाह्यादागतमालोक्य त्वरिता च जलासने ताम्बूलैर्व्यजनैश्चैव पादसंवाहनादिभिः अतिप्रियतरैर्वाक्ये भर्तारं यः सुसेवते पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः। भर्ता देव गुरु भर्ता धर्मतीर्थव्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चय जीवहीनो यथा देह क्षणाद शुचितां व्रजेत् भर्तृहीन यथा तथा सोयोषेत्। सुस्नातव्य शुचि सदा मङ्गलेभ्य सर्वेभ्यो विधवा ह्यत्यमङ्गलः विधवा दर्शनात् दुर्जातो क्वापि न जायते विहाय मात्रं चैकमाशीर्वाद प्रदायिनीम् अन्याशीषमपि प्राज्ञस्त्यजेदाशीर्विशोपमां कन्यां विवाह समये वाचयेयुरिति द्विजा भर्तु सहचरी भूया जीवतो जीवितोऽपि वा। तप्ता तस्मात् भर्तानुयातव्यो देहवक्षायया स्वया। एवं सत्य सदा संयम भक्त्या पत्यनुकूलयः व्यालग्राही यथा व्यालं बिलादुद्धरते बलादेवमुत्क्रम्य दूतेभ्य पतिं स्वर्गं न हेत्सति। यमदूता पलायन्ते सतीमालोक्य दूरतः अपि दुष्कृतकर्माणमुत्सृज्य पतितं पतिं यावत् स्वलोमसङ्ख्यास्ति तावत् कोट्ययुतानि च भर्ता स्वर्गसुखं भुङ्क्ते रममाणा पतिव्रता शीलभङ्गेन दुर्वृत्ता पातयन्ति कुलद्वयं पितुकुलं तथा पत्युरिहामुत्र च दुःखितः। अनुयाति न भर्तारं यदि दैवात् कथं च न तत्रापि शीलं संरक्ष्यं शीलभङ्गात् पतत्यदः। तद्वै गुण्यात् पिता स्वर्गात् परिपतति नान्यथा विधवा कबरी बन्धो भर्तुबन्धाय जायते शिरसोपपनं कार्यं तस्मै विधवया सदा एकाकाहार सदा कार्यं न द्वितीय कदाचन पर्यङ्कशायिनी नारी विधवा पातयेत् पतिं तस्मात् भूयसनं भूशयनं कार्यं पतिसौख्यं समीहया नैव अङ्गोद्वर्तनं कार्यं न ताम्बूलस्य भक्षणं गन्धद्रव्यस्य सम्भोगो नैव कार्यस्त्वया क्वचित्। तर्पणं प्रत्यहं कार्यं भर्तुः कुशतिलोदकै तत्पितुस्तत्पितुश्चापि नाम गोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्यम् अन्यथा रौरवं व्रजेदेवं नियमैर्युक्ता विधवापि पतिव्रता। श्रीनारायणवाच नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतेस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च हन्यात् तस्मादपत्यं विविधाश्च भोगा शय्यासनान्यद्भुतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कीर्ति। हरि ओं तत्सत् श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्रीनारायण नारद संवादे पतिव्रता धर्मनिरूपणं नाम त्रिंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको, प्राण पुरुषोत्तम भगवानको, राधा पुरुषोत्तम भगवानको, पुरुषोत्तम मास महात्म्यको, कर्ता परिवारको, समस्त भक्तजनको जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जनवृन्द, पुरुषोत्तम मास महात्म्य अन्तर्गत यो 30औं अध्यायमा के कति कथाहरू वर्णन गरिन्छ त भन्दा पतिव्रता नारीहरूको धर्म के हो त, स्त्री धर्म के हो, ती कथा प्रसङ्गहरू जुन भगवान नारायणले देवर्षि नारदलाई श्रवण गराइरहनु भएको छ भने सुतजीले शौनकादि ऋषि महर्षिहरूलाई नारदजी सोध्नुहुन्छ अरे, हे भगवान, स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। हे भगवान, नारीहरूको जुन पतिव्रता धर्म जुन भन्दछौँ स्त्री धर्म, त्यो धर्मको बारेमा मलाई श्रवण गराउनुहोस् भनेर भगवानलाई नारदजीले सोध्नुभयो र भगवान नारायणले यी कथाहरू श्रवण गराउन लाग्नुभयो भने सुतजीले पनि यही कथाहरू शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको पुण्यमय तीर्थमय क्षेत्रमा श्रवण गराउनुभयो। र भगवान वर्णन गर्नुहुन्छ अरे, हे नारदजी, पतिव्रता नारीहरूको जुन नियमहरू विधिहरू छन्, जुन पतिव्रता धर्महरू छ, अत्यन्त सावधान भएर श्रवण गर्नुहोस् रे। चाहे पति भनौँ जस्तो सुकै होस् रे, कुरूप हो वा कुवृत्तो वा सुख भावो अथवा पति, चाहे कुरूप होस्, चाहे कुलतमा लागेको होस्, चाहे विभिन्न जुन सुख भावमा होस्, पति आफ्नो पति जस्तो सुकै भए पनि सर्वश्रेष्ठ मानेर उनै पतिको सेवाभाव गर्नु। रोगान्वितः पिशाचो वा क्रोधनो वा अथ मद्यपः वृद्धो वाप्य विदग्धो वा मुकोन्धो बधिरोपि वा। चाहे रोगी होस्, चाहे दुष्ट होस्, चाहे क्रोधी होस्, चाहे मदिरापान गर्ने होस्, चाहे बुढो होस्, चाहे पटमूर्ख होस्, चाहे लङ्गड होस्, चाहे लाटो होस्, चाहे अन्धो होस्, चाहे बहिरो होस्, जस्तो सुकै भए पनि भनौँ पति भावमा रहेर जुन पत्नीले पतिको सदा सर्वदा सेवा भाव गर्नु र पतिलाई सधैँ देवता जस्तै सम्मान आदि कर्महरू गर्नुपर्दछ। र तीन प्रकारका नारीहरू हुन्छन्, त्यस धर्मशास्त्रहरूले वर्णन गरेको छ। कस्तो रे भन्दा एउटा पतिले जुन आफ्नो पत्नीलाई आफ्नो पतिको मनको भावलाई बुझ्ने रे, पतिले मनमा जे इच्छा गरेका छन् त्यो मनको भावलाई बुझ्नेवाला एउटा चाहिँ अब एक प्रकारको हो। दोस्रो चाहिँ इसारा गरेपछि भनौँ बुझ्ने खालको दोस्रो प्रकारको, तेस्रो चाहिँ भन्दा पनि नलाग्ने भनौँ तेस्रो प्रकारको। अब हामी कस्तो प्रकारको आफै विश्लेषण गरौँ। तीन प्रकारको नारीहरूको यसरी वर्णन शास्त्रहरूमा पाइन्छ। र अब यहाँ विभिन्न कथा प्रसङ्ग जुन भन्न हुने पनि छन् नहुने पनि छन् र यहाँ त यो कथाहरू। र जस्तो होस् पति आफ्नो पति भावमा सेवा गर्नु, पति भनेको देवता समान हो। जसरी अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भने जस्तै पति भने पनि देवता समान हुन्। जो नारीहरूले पतिव्रता जुन आफ्नो धर्ममा रहन्छन् पतिको सदा सर्वदा सेवा गर्ने भनेको मन वचन कर्मले, आफ्नो मनले वचनले कर्मले भनौँ पतिभावलाई सेवा भाव गर्नु, सम्मान गर्नु। चाहे कुनै भनौँ जुन कठोर व्यवहार आदि कर्महरू पतिले गरे पनि आफ्नो पतिको सेवा भाव गर्नु, चाहे वृद्ध होस् चाहे जुन जस्तो सुकै अवस्था होस् रे, सदा सर्वदा पतिको नै सेवा भाव गरिरहनु पर्दछ। र विभिन्न जुन पतिहरूको जुन शास्त्रहरूमा जुन विभिन्न वचनहरू पाइन्छन्, नारीले भनौँ शुभ लक्षणले युक्त भएर आफ्नो सदा सर्वदा पतिलाई सेवाभाव गरिरहनु यही नै पतिव्रता धर्म हो। रूपयौवन सम्पन्न गीते नृत्यति कोविदाः स्वानुरूपं नरं दृष्ट्वा नयाति विकृतं सती। रूप यौवन आदिले युक्त भएर नाचगान गर्नमा निपुण रहेकी पत्नीले रे नारीले आफ्नो अनुरूपको भन आफू समान जुन पुरुषहरूमा जुन आफू समान जुन पुरुषहरूमा जुन विवाहादि कर्महरू गर्नु र जुन यसका जुन विभिन्न प्रसङ्गहरू जुन वर्णन गर्दै गर्दै जानुभयो र पति सम्पूर्ण देवता मनुष्य गन्धर्व जस्तो सुकै भए पनि आफ्नो पति नै सर्वश्रेष्ठ हुन्छ अरे। सम्पूर्ण देवता नै होस्, मनुष्य होस्, गन्धर्व होस्, विभिन्न लोभ प्रयोजन जस्तो सुकै देखाए पनि पति नै सर्वश्रेष्ठ हो भनेर त्यो भावमा रहेर आफ्नो पतिको सदा सर्वदा सेवा भाव गर्नु, यही नै पतिव्रता धर्म हो। नान्यम कामयते चित्ते सा विज्ञया पतिव्रता भक्तिम स्वसुरयो कुर्यात् पत्युश्चापि विशेषतः। कहिले पनि मनमा भनौँ जुन पर पुरुषलाई जुन स्थान नदिनु रे र शुद्ध भावमा आफ्नो पतिको नै सेवा भाव गर्नु र सासु ससुरामा पनि श्रद्धा भाव गर्नु, सेवा भाव गर्नु र विशेषतः पतिमा नै जुन भक्ति भाव गर्नु, पतिको नै सेवा भाव गर्नु। धर्म कार्यमा रे हामीले जुन धन सञ्चय गर्दछौँ, जगेरा गर्ने काममा पनि सदा सर्वदा पतिको नै जुन अनुकूल रहेर भनौँ जुन सद्धर्ममा जुन पत्नी सहित भएर जुन हाम्रा कर्महरू धार्मिक कर्महरू पनि पतिका साथमा रहेर अनुकूल भएर ती कर्महरू गर्नु। खेतबाट वनबाट गाउँघरबाट जुन घरमा आएको पतिलाई यदि देखिन्छ भने भनौँ जुन उच्च सत्कार गर्दै पीडाहरू आसनहरू दिएर स्वागत गर्नु र सधैँ सदा सर्वदा हसमुख चेहरा मधुर मुस्कानका साथमा आफ्नो पतिभालाई जुन सेवा सत्कार गर्नु, आफ्ना सासू ससुराहरूको सेवा भाव गर्नु, आफ्ना पुत्र पुत्रीहरूको भनौँ सेवा गर्नु, हेरविचार गर्नु, सम्मान गर्नु, सदा सर्वदा मधुर वचनहरू बोल्नु, सत्य वचनहरू बोल्नु, सत्य प्रिय मधुर बाजेहरू जुन वचनहरू आदि कर्महरू गर्नु।
यो मैले अहिले भन्नु सोध्न आँटेको
र घर खर्चका लागि यदि पतिले दिएको धनहरू छ भने चतुर नारीहरूले त्यो बुद्धिपूर्वकले आफ्नो घर खर्चहरू चलाएर केही जम्मा गर्दछन्।
ऊ चुला
भनौँ घर खर्चहरू जुन सम्पूर्ण चलाएर आफूमा केही धनहरू जुन सङ्ग्रह गर्नुपर्दछ। तर कस्तो अवस्थामा रे जुन हाम्रा धार्मिक कर्महरूमा दान दक्षिणा आदि दिएको कर्महरूमा चाहिँ सङ्ग्रह नगर्नु रे, लोभ नगर्नु र अन्य कर्महरूमा चाहिँ सङ्ग्रह गर्नु। यो भयो पत्नीको धर्म। त्यही पतिको पनि यही भाव हो रे, आफ्नो पत्नीको सदा सर्वदा भनौँ जुन सेवा भाव गर्नु, सदा सर्वदा आफ्नो पत्नीलाई पनि लक्ष्मीको स्वरूप मानेर जुन सेवा गर्नु। यहाँ भनेको छैन फेरि भन्न चाहिँ विवाहमा जुन कर्म हामीले भन्दछौँ, सङ्कल्प गर्दछौँ, के भनेर दिन्छौँ अरे भन्दा लक्ष्मी नारायणको स्वरूप भनेर। यहाँ पत्नीको मात्र धर्म वर्णन गरेको छ, मैले वर्णन गर्न खोजेको र पतिको पनि त्यही भाव भनेर हामीले बुझ्नु पर्दछ।
वर्णन गरेको छ, पुरुषको छैन।
जुन विवाहमा हामीले कन्यादान भन्दछौँ, के भनेर कन्यादान गर्दछौँ रे भन्दा लक्ष्मी नारायणको स्वरूप भनेर। जुन दम्पतिको पूजा आराधना गरेर कन्यादान आदि प्रसङ्गहरू शास्त्रहरूमा वर्णन गरिएको छ।
बिहेमै भनेर दिया हुन्छ
र यहाँ त विशेषतः अब पतिव्रता नारीहरूको धर्म आदिका बारेमा वर्णन गर्दै जानुहुन्छ।
त्यो भन्न नभनी हामीले सुनाउन नभनी
र जस्तो सुकै अवस्था भए पनि आफ्नो पतिको सदा सर्वदा सेवा गर्नु रे, चाहे जुन लङ्गडो होस्, चाहे लुलो होस् अथवा जस्तो प्रकारको होस्। यहाँ विभिन्न जुन पतिव्रता धर्महरूको वर्णन गर्दै गर्दै जानुभयो। र पतिको प्रसन्नताका लागि सती साध्वीहरूले रे तेल घस्नु, नुहाउनु, बुका लाउनु आदि कर्महरू भनौँ श्रृङ्गार आदि कर्महरू गर्दै त्यसरी रहनु पर्दछ। आफ्नो शरीरको स्वास्थ्यको भनौँ श्रृङ्गार आदि कर्महरू श्रृङ्गार भावमा रहेर यसरी यस पतिको तृप्तिका लागि भनौँ सत्कर्महरू गर्दै रहनु पर्दछ। प्रथमे हनि चाण्डाले, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी हे प्रोक्ता, चतुर्थे हनि शुद्ध्यति। जुन रजस्वला भएको अवस्थामा रे पहिलो दिन चाण्डाले समान, दोस्रो दिन ब्रह्मघातिनी समान, तेस्रो दिन धोबिनी समान र चौथो दिन स्नान आदि कर्महरू गरेपछि शुद्ध मानिन्छन् भने यसरी नारीहरूको जुन धर्महरू रजस्वला आदि धर्महरू पनि नियममा रहेर गर्नु, आफ्नो पति र त्यस्तै आफ्ना भन्दा मान्य जनहरूको पनि सेवा भाव गर्नु, देवता आदिलाई जुन नमस्कार आदि कर्महरू छ भने त्यो अवस्थामा रजस्वला आदि अवस्थामा भनौँ निषेध गरिएको छ। जुन पूजन कर्महरू, आफ्ना जप उपासना कर्महरू त्यो अवस्थामा नगर्नु। र अहिले जुन विभिन्न आउँछ, विभिन्न जुन हाम्रा जुन पत्र पत्रिका भनौँ जुन विभिन्न सामाजिक सञ्जालमा आउँछन्, यसमा पनि वैज्ञानिक कारण छ अरे। जुन रजस्वला भएको अवस्थामा नारीको शरीरहरू केही गलित दुखित भएको अवस्था हुन्छ र त्यो समयमा गृह धन्दाहरू भनौँ अन्य कर्महरू गर्न गाह्रो हुन्छ भनेर यो नियम राखेको पनि हुनसक्छ। र हाम्रा अब धार्मिक कर्महरूमा यी अशुद्ध हुन्छन् भन्ने भावले यी कर्महरू नगर्नु भनेर यस्ता जुन वाणीहरू वचनहरू शास्त्रमा पाइन्छ। र अहिले अब यो अवस्थामा गर्न हुन्छ भनेर कति जुन कर्महरू जुन गर्न थाल्दछन्, तर यो शास्त्रले निषेध गरिएको छ। र विज्ञानले पनि यही भन्छ अरे, यो अवस्थामा हाम्रो शरीर दुखित हुन्छ, पीडित हुन्छ, हामीलाई थकान भनौँ विभिन्न जुन कष्टहरू हुन्छ र त्यो अवस्थामा आनन्दले आराम गर्नु र भनौँ जुन मधुर भोजनहरू गर्नु, राम्रा मिठा भोजनहरू गरेर शरीरको शुद्धि गर्नु र स्नान आदि कर्महरू गरेर शरीरलाई शुद्धि गर्दै भनौँ त्यसरी रहनु भनेर जुन विज्ञानले पनि त्यो शास्त्र सम्मत भनेर यी वचनहरू पाइन्छ। र यसरी रजस्वला अवस्थाका धर्महरू पनि वर्णन गर्नुभयो। र त्यस्तै गर्भवती नारीहरूले पनि कहिले खराब आचरणहरू नगर्नु र अब दुष्ट नारीहरूका साथमा भनौँ जुन सङ्गतहरू नगर्नु, बोलचालहरू नगर्नु र ती त्यस्ता कर्महरूलाई त्यस्तै नाङ्लाको हावा अरे नाङ्लाको पङ्खा बनाएर त्यो हावाहरू हामीले जुन लिनु हुँदैन, त्यसलाई त्याग गर्नु भनेर बताइएको छ। भने जुन संसर्गहरू रे छुवाछुत कर्महरू पनि कसैसँग नगर्नु र त्यो अवस्थामा पनि विभिन्न जुन सङ्क्रमण हुन सक्छ अरे, त्यो छुवाछुत गर्नाले भनौँ विभिन्न संसर्ग गर्नाले त्यो बच्चालाई आमालाई भनौँ सङ्क्रमण हुन सक्छ भनेर त्यसरी पनि हामीले बुझ्न सक्दछौँ। र अहिले जुन क्वारेन्टाइन भन्दछौँ, जुन क्रियाकर्म, त्यो क्वारेन्टाइन हो अरे। अहिले जुन सेतो वस्त्रहरू लगाउनु भनेको सेतो वस्त्रमा एक नम्बर कीटाणुहरू हत्तपत्त बस्दैन र दोस्रो सेतो वस्त्रहरू शुद्ध हुन्छ, सफा हुन्छ र विभिन्न ब्याक्टेरियाहरू त्यहाँ त्यसले भनौँ चाँडो जुन ब्याक्टेरियाहरू कीटाणुहरू रहन सक्दैन। त्यसकारण श्वेत वस्त्रहरू जुन धारण गर्नु, शुद्ध भावमा रहनु, स्नान गर्नु, शरीरको शुद्धि गर्नु आदि जुन क्रियाकर्मका कुराहरू छन्, त्यस्तै आफ्नो पतिको जुन शरीर नाश भइसकेपछि जुन कर्महरू जुन श्वेत वस्त्रहरू धारण गर्नु, शुद्ध भावमा रहनु, ती अन्त्येष्टि कर्महरू क्रियाकर्महरू समापन गर्नु र आफ्ना बालबच्चाहरूको पुत्र पुत्रीहरूको हेरविचार गर्नु, त्यही नै सती गएको रे, ती नारीहरू नै सती गएका भनेर मान्नु पर्दछ। र अहिले हामीले देख्न सक्छौँ जुन ऊ बेलामा भनौँ न जुन पति पत्नीमा देखेकै हुँदैन थियो अरे, जुन आफ्नो पत्नीलाई कति वर्षपछि देख्या हुन्थ्यो र बिहे त्यसरी हुन्थ्यो अरे, अरूले हेरेर बाउ आमा भनौँ हजुरबा हजुरआमाले हेरेर बिहे हुन्थ्यो, त्यही पनि 90-100 वर्षसम्म उनीहरूको सम्बन्ध दिगो भइरहन्थ्यो। अहिले त के रूप मिलाउने भन्यो, हाइट मिलाउने भन्यो भनौँ विभिन्न 50-50 चोटि हेर्दछ नि, तैपनि बिहे चाहिँ 5-10 वर्षमै डिभोर्स भइसक्छ। भने यी हाम्रा यी धर्म कर्महरू जुन शास्त्रले बताएका अत्यन्त उपयोगी, अत्यन्त लाभदायी मान्न सकिन्छ यस अर्थमा पनि। र विभिन्न नियमहरू जुन बताइएका छन्, मदिरा पान गर्ने होस्, लोलो लङ्गडो होस्, चाहे पतिले कुटोस् रे, विभिन्न यातना दियोस् भनौँ, त्यो गरे पनि पतिलाई पतिको भावमा रहेर सेवा भाव गर्नु भनेर यसरी विभिन्न पतिका धर्महरू, पतिव्रता नारीका धर्महरू वर्णन गरिएको छ। र पति विदेश गएको अवस्थामा श्रृङ्गारहरू नगर्नु र श्रृङ्गारहरू निषेध गरिएको छ, बुकुवाहरू नलाउनु आदि कर्महरू नगर्नु भनेर वर्णन गरिएको छ। एउटा भनाइ छ, भार्या रूपवती शत्रु, पुत्र शत्रु र पण्डित अरे। धेरै राम्री श्रीमती भयो भने शत्रु हुन्छ अरे, सबैले आँखा लाउँछन्। र त्यस्तै पुत्र शत्रु र पण्डित, पुत्र पनि धेरै पण्डित भयो भने शत्रु हुन्छ अरे, मभन्दा जान्ने भयो, पण्डित भयो, जान्ने सुन्ने भयो भन्यो भने शत्रु हुन्छ।
र विदेशी आमा सघाएको राम्रो
र यसरी शास्त्रमा विभिन्न नियमहरू वचनहरू यसरी पाइन्छन्। र त्यो अवस्थामा श्रृङ्गारहरू त्याग गर्नु र विभिन्न जुन कर्महरू यसरी वर्णन गर्दै गर्दै पतिव्रता धर्म, हे स्वामी हजुरले मलाई किन बोलाउनु भयो, पतिले बोलायो भने भनौँ मधुर भएर पतिसँग के कामका लागि हजुरले मलाई बोलाउनु भयो भन्नुहोस् भन्दै पतिको व्यवहारलाई वचनलाई मान्दै भनौँ जुन ढोकामा उभिने काम कहिले पनि गर्न हुँदैन। र स्वामीले सुम्पिएको कर्महरू भनौँ आनन्दले ती कर्महरू समापन गर्नु रे। र त्यस्तै पतिको जुन सेवाभाव गर्दै उच्छिष्ट भोजनहरू जुन भन्दछौँ ग्रहण गर्नु प्रसादका रूपमा।
र आनन्दसँग पतिका साथमा जुन आनन्द प्राप्त गर्दै यो शरीर भनौँ जुन पतिको सेवाभाव गर्दै त्यसरी व्यतीत गर्नु, कल झगडा नगर्नु र कहिले पनि पतिलाई मुख नफर्काउनु, झगडा नगर्नु। त्यस्तै कहिले पनि ओखलीमा, मुसलमा, कुचोमा, जातोमा, सङ्घारमा कहिले पनि बस्नु हुँदैन अरे, निषेध भनेर वर्णन गरिएको छ। तीर्थहरूमा गएर स्नान गर्नाले भनौँ जुन फल प्राप्त हुन्छ पतिको चरणोदक जुन पाउहरू पखाल्नाले, जलहरू ग्रहण गर्नाले त्योभन्दा पनि श्रेष्ठ फलहरू पत्नीहरूले प्राप्त गर्दछन्। भगवान शङ्करभन्दा, भगवान विष्णुभन्दा, भगवान जुन ब्रह्माभन्दा पनि पति नै सबैभन्दा ठुलो हो भनेर शास्त्रहरूमा पतिको अत्यन्त अधिक अधिक महिमाहरू वर्णन गरिएको छ। र यसरी विभिन्न व्रत उपवासहरू हामीले गर्दछौँ भने पतिको आज्ञा लिएर गर्नुपर्दछ अरे। यदि पतिको आज्ञा भएन भने भनौँ पतिसँग सल्लाह नगरी ती कर्महरू गर्यो भने नरकमा पर्छ अरे। श्रृगाली निर्जने भने पतिको आज्ञा बिना व्रत उपासना कर्महरू पनि नगर्नु र मरेपछि तिनीहरू नरकमा प्राप्त हुन्छन्, पतिको आयुलाई पनि हरण गर्दछन् भनेर यस्ता वचनहरू पनि पाइन्छन्। भने जुन पतिले केही सोद्धाउँदा अराउँदा जवाफ लगाउँछन् भने अर्को जन्ममा कुकुर्नी भएर जन्म प्राप्त गर्दछन्, भने सुनसान वनमा स्याल भएर जन्म प्राप्त गर्दछन्, क्रूर निर्दयी भएर लाटु कोसेरो आदि जन्म प्राप्त गर्दछन् भनेर यसरी तिनीहरू तल्लो श्रेणीमा खस्दछन्, भनौँ ती पशु जन्म प्राप्त गर्दछन् भनेर पतिका यसरी महिमाहरू अनन्त रहेका छन्। कन्यां विवाह समये वाचयेयुरिति द्विजाः भर्तु सहचरे भूया जीवतो जीवतो पिवा। र पति बाँचुन्जेल अथवा जुन पतिको सहचरी भएर आशीर्वाद दिन्छन् र हुनेछु भनेर त्यही आशीर्वाद ग्रहण गर्दै विवाहमा जुन कन्यादान हामीले गर्दछौँ अथवा कन्या ग्रहण गर्दछौँ त्यो भावमा रहेर त्यसरी सेवाभाव गर्नु। र पत्नीको पनि यही हो अरे, पत्नी पनि जस्तो भावमा होस् भनौँ त्यसरी सेवाभाव गर्दै पत्नीका साथमा पनि ती त्यसरी रहनु पर्दछ भनेर यसरी पतिव्रता त्यस्तै पतिको धर्महरू यी प्रकार यस्ता प्रकारका रहेका छन् भनेर यी सम्पूर्ण कथा प्रसङ्गहरू जुन भगवान नारायणले देवर्षि नारदलाई श्रवण गराउनुभयो र त्यस्तै सुतजीले पनि शौनकादि 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराउनुभयो। नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च हन्यात्। हे देवर्षि, हे नारदजी, जुन देवताहरूले सहित भएका सारा लोकहरू छन्, संसार स्वर्गलोक सम्पूर्ण लोकहरूमा मनुष्य लोकमा पनि स्त्रीका लागि पतिको समान अरू कुनै देवताहरू छैनन्, जसका पतिहरू भनौँ जुन प्रसन्न रहन्छन् अथवा जुन घरमा नारीको पूजा हुन्छ नारीहरू पनि प्रसन्न रहन्छन् भने त्यो घरमा भनौँ जुन सदा सर्वदा जुन ऐश्वर्य, आयु ऐश्वर्य सम्पूर्ण जुन वृद्धि भइरहन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ, पूजा हुन्छ भने त्यो घरमा सदा सर्वदा देवताहरू पनि रमण गर्छन् भनेर यस्ता वचनहरू पनि पाइन्छन्। भने सबैभन्दा पहिला हाम्रो जुन पूर्वीय दर्शनले मातृशक्ति नै सर्वश्रेष्ठ भनेर जुन शास्त्रहरूमा वर्णन पाइन्छ। मातृदेवो भव भन्छ अरे, जुन मातृदेवो भव माता नै देवता समान हुन्, पितृदेवो भव पिता नै देवताका स्वरूप हुन् भनेर माता पिताको, तर त्यसमा पनि विशेषतः मातृशक्तिको सम्मान गरेको छ। र जहाँ मातृशक्तिहरूको सम्मान हुन्छ त्यो घरमा देवताहरू पनि आनन्द भावले रहन्छन्, प्रसन्न रहन्छन्। र जहाँ जुन नारीहरूको जुन अपमान हुन्छ भने त्यो घरै बिग्रिन्छ अरे। र सम्पूर्ण लक्ष्मीको स्वरूप मानेर जुन नारीलाई कन्यादान गरेर दिएको नारीहरूको अपमान हुन्छ, झगडा हुन्छ भने त्यो घर नै बिग्रिन्छ, धन वैभव ऐश्वर्यले सम्पूर्ण नष्ट हुन्छ भनेर वर्णनहरू पाइन्छन्। र यसरी पतिव्रता नारीहरूको धर्म र पतिको धर्म यस्ता प्रकारका रहेका छन् भनेर विशेषतः पतिव्रता नारीहरूको धर्मका प्रसङ्गहरू नारायणले देवर्षि नारदलाई, सुतजीले शौनकादि ऋषि महर्षिहरूलाई वर्णन गर्नुभयो भन्ने सम्म यो 30औं अध्यायका कथाहरू यथाधेतम यथामति वर्णन गरे। श्री हरये नमः।